नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम आशीर्वादमा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूको जीवनगाथा प्रस्तुत गर्ने गर्दछौँ। डोल्पा क्षेत्र प्रकृति, संस्कृति, सभ्यताको प्रचुर सम्भावना बोकेको क्षेत्रको रूपमा परिचित छ। यद्यपि भौगोलिक विकटताले गर्दा नेपालकै दुर्गम क्षेत्र भनेर पनि चिन्ने गरिन्छ। यही क्षेत्रको कला, संस्कृति, सभ्यता उजागर गर्दै आउनुभएका ऐतिहासिक धरोहर अग्रज व्यक्तित्व रविप्रसाद न्यौपाने कार्यक्रम आशीर्वादमा आज हामीसँग रहनुभएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुराकोटमा जन्मनुभएका रविप्रसाद न्यौपाने गीत, सङ्गीत, कथा, कविता, साहित्यसँगै कला संस्कृतिका अध्येता एवं ज्ञाता हुनुहुन्छ। बहुआयामिक व्यक्तित्वसँगै डोल्पा क्षेत्रको जीवित धरोहरको रूपमा परिचित 87 वर्षीय रविप्रसाद न्यौपाने राष्ट्रिय स्तरमा भने ओझेलमा परेका प्रतिभा हुनुहुन्छ।
दुईजना जाँचैका सिपाही, दुईजना जाँचैका सिपाही, चिउरे कल्प तैको बाजाउ, चिउरे कल्प तैको सुन्रो पाछौ म नेपाल छौँ, सुन डोल्पा छौ म नेपाल छौ, माया अल्पत्रैको अयौ अयौ अयौ।
विक्रमसम्म 2026 सालमा डोल्पाबाट पढ्न भन्दै काठमाडौँ हिँडेका रविप्रसाद न्यौपाने रेडियो नेपालको स्वर परीक्षामा दर्जनौं प्रतिस्पर्धीलाई उछिन्दै प्रथम हुनुभयो। त्यसपछि केही गीत रेकर्ड गरी गाउन थाल्नुभयो। यही क्रममा तारादेवी, नातिकाजी, किरण खरेल जस्ता हस्तीहरूसँग भेटघाट अनि निकटको सम्बन्ध कायम भएको उहाँ बताउनुहुन्छ। तर गायन कर्मबारे परिवारले सुनेपछि रिसाए, पढ्न गएको छोरा गाइने भएछ, रेडियोमा गीत गाएर इज्जत फाल्यो भन्दै तत्काल घर फिर्ता बोलाइयो। पछि रेडियो नेपालबाट पटक पटक खबर आए पनि न्यौपाने काठमाडौँसम्म पुग्नै सक्नु भएन। त्यो समय डोल्पालीहरूका लागि काठमाडौँ भनेको सात समुद्र पारेको सहर जस्तै थियो।
संसार कस्तो थियो, के थियो, कस्तो वातावरण थियो, अनि कसरी खाने पिने हिँड्ने, अनि शिक्षा सम्बन्धीमा यो विवरण अर्कै किसिमको थियो। हामीले हिँड्ने बाटो पनि पाएनौँ, खाने घाँस पनि पाइएनन्, त्यतापट्टिको कुनै केही चिज थिएन, फोहोर मैला मात्र थियो। अनि शिक्षा भन्ने चाहिँ महिलाहरूको कुनैमा शिक्षा थिएन, पशु जस्तै भएर बसेका मान्छेहरू थिए। अनि यो शिक्षा सम्बन्धी कुनै कुनै अनि यो 22 24 राजा हुने समयमा चाहिँ, सरकार हुने समयमा चाहिँ शिक्षा अलिअलि कहीँ कहीँ बेचाबाचन थियो। अनि त्यसको कारणले लेख्ने कलम थिएन। हामी चाहिँ एउटा बाँसको निगालो भन्छौँ हामी, त्यो बाँसको निगालो ल्याएर काटेर त्यही निगालो गरेर अनि त्यही रोटी बनाउने तवा भन्छौँ त्यो मुसो, अनि कोइला आगो बालेको कोइलाहरूको पिसेर एउटा कट्टो लिएर कट्टोमा हालेर अनि त्यही निगालो हालेर लेख्थ्यौँ। कापी छैन, कलम छैन, यो संसार बन्द छ।
पारिवारिक दबावपछि गायन त्यागेर डोल्पामै बस्नुभएका उहाँ शिक्षण तथा समाजसेवी कार्यमा सहभागी हुन थाल्नुभयो। डोल्पामा लोपोन्मुख कला संस्कृतिको जगेर्ना गर्ने तथा विपन्न महिला, दलित वर्गहरूको आय आर्जनका बाटाहरू पहिल्याउने उद्देश्यसँगै विक्रमसम्मत 2035 सालमा त्रिपुरा सांस्कृतिक तथा सामुदायिक विकास समिति स्थापना भयो। यसमा आबद्ध रही उहाँले सो क्षेत्रको स्थानीय स्रोत साधनको उपयोग एवं आय आर्जन स्रोत पहिचानसँगै डोल्पाको उन्नयनमा उल्लेखनीय कार्य गर्नुभयो।
डोल्पा सबभन्दा कर्णाली अञ्चलको 5 जिल्ला मध्येको सबभन्दा पछाडिएको डोल्पा। डोल्पा जडीबुटी औषधि मूलो खाने सम्पूर्ण डोल्पामा धनी छ, तर चाहिँ एउटा सरकारले डोल्पातिरको ध्यान गरिदिएन। आजीवनका चाहिँ बुटीहरू पनि छन् डोल्पामा, हरेक छन्, हरेक छ, खाने सम्पूर्ण छन्, तर त्यही सरकारले हेर्दैन। राजनीति गर्दापछि पनि डोल्पातिर हेरेनन्। यी गरिब कस्तो डोल्पा जिल्ला हो, कस्तो गरिब छन्, कस्तै नाङ्गा छन्, भोका छन्, त्यो हेरेन, कुनै हेरेन। पार्टी व्यवस्था आउँदा पनि व्यवस्था हेरेन। अहिले यो उमेर हुँदापछि पनि म अहिले 85 भएर अब 86मा जाँदापछि पनि पार्टीले अहिलेसम्म मलाई ज्येष्ठ नागरिक भनेर कुनै एउटा मलाई सम्मान दिएन पार्टीले, सरकारले हेरेन पार्टीन। मलाई अहिले चाहिँ खाने चाहिँ मुस्किल, एउटा छोरा जन्मेर यो छोराले गर्यो। मलाई चाहिँ अहिलेसम्म म यहाँको किलो भएर चाहिँ रेडियो नेपालमा नेपालको किलो भएर जन्मिएको छु। अहिलेसम्म म बिरामी पनि भएको छैन, मलाई व्यथा पनि लागेको छैन। म खान्छु, अहिले पनि मैले यति भात खान्छु, यति खाना खान्छु, तर विवेक चिनेन, सरकारले पनि विवेक चिनेन, कुनैले विवेक चिनेनन्। भइहाल्ने डोल्पा पछाडिएको जिल्ला हो हजुर। हामीले बोल्न जान्दैनौँ, खान जानेका छैनौँ, पशु जस्ता भएर बसेका छौँ। गाई भैँसा गोठालो चराउने बस्ने त्यत्तिकैमा चाहिँ मान्छेको जिन्दगी गएको छ। बल्ल अब अहिले बल्ल अलिकति डोल्पा जस्तो भएर चाहिँ अहिले बनिएको छ। व्यवस्था अति राम्रो सम्म डोल्पा भइदिएपछि डोल्पाको अतिपूर्ण जिल्लामा सबैभन्दा पनि डोल्पा धनी छ। हेर्नु, जडीबुटी डोल्पा जस्तो कुनै ठाउँमा छैन। खाने पिने सम्पूर्ण तागत भएको, भिटामिन भएको डोल्पा हो। र कर्णालीले हामीलाई चाहिँ पहिलेको कर्णालीले काका त्यहाँकाहरू शोषक सामन्ती तिनीहरूले निकै हामी डोल्पा जिल्लाहरूको पिछडिया जिल्लाहरूले शोषक काम गरिदिए। हेर्नुहोस्,
रविप्रसाद न्यौपाने विकट डोल्पा क्षेत्रको कला संस्कृति सम्वर्धन र उजागर गर्नमा उल्लेखनीय भूमिका निर्वाह गर्ने उदाहरणीय पात्र हुनुहुन्छ। जीवनका अनेकन आरोह अवरोहसँगै झण्डै 9 दशक नजिक पुग्नुभएका न्यौपानेका केही सपना भने अझै अधुरै छन्। साहित्य सृजनामा विशेष रुचि राख्ने उहाँका रचनाहरू चाङ परेका छन्, तर आर्थिक अभावका कारण प्रकाशन हुनै सकेका छैनन्।
मलाई जागिरी खाने मन पनि आएन। केही खान गर्दा थिएँ, गर्दा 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 लेख्दा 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 मेरो घरभरि चाहिँ लेख्छन्, कविताहरू लेखेर घरभरि छन्। अब जागिरी छैन, पैसा छैन, गरिब ठाउँ, पहाडको ठाउँ, हिँड्ने बाटो छैन, खाने घाँस छैन, फोडी मैला भए ठाउँ भयो। अनि लेख्दा लेख्दा घरभरि ऊ छन्। लक्ष्मीप्रसादले देखा भन्यो, ईश्वर तैँले रचेको मलाई किन हो बिगारिस, आफैले रोपी फुलको थुङ्गा किन हो लतारिस भनेर ईश्वरसँग पनि मैले पुकार गरेको, भगवान् जन्मन्सिया ईश्वरले किन यसो गरेको।
कविता, नाटक, गायन, वाद्यवादन, लेखन लगायतको विधामा पोख्त न्यौपानेलाई डोल्पामा बहुप्रतिभाको धनीको रूपमा डोल्पालीहरू चिन्ने गर्दछन्। यति मात्रै नभई उहाँ एक उत्कृष्ट कृषक पनि हुनुहुन्छ। कृषितर्फ जिल्लामै उत्कृष्ट फलफूल तथा अन्नबाली तरकारी उत्पादन गरे बापत पुरस्कार समेत पाउनु भएको थियो। यसरी हरेक क्षेत्रमा उत्कृष्ट भूमिकासँगै न्यौपानेले विभिन्न विधामा 25 भन्दा धेरै सम्मान तथा पुरस्कार पाउनु भएको छ।
अब उहाँलाई गाउँलाई केही पर्दा दुःख अप्ठ्यारो पर्दाखेरि उहाँलाई अब सम्झिने बाटो अब गाउँलेहरूलाई हामीहरूले लगभगै सबले सम्झिने उहाँलाई नै हो। उहाँ गाउँको एकदम पहिलाबाट लिएर अहिलेसम्म चिनिएको मान्छे नै उहाँ नै हो। उहाँ अब एउटा जुन पनि ठाउँमा जाँदाखेरि उहाँलाई नाच गान भन्न बित्तिकै उहाँ हुरुक्क हुने मान्छे, जहाँ नाच्न गयो नाच्न गइजाने, गाउन गयो गाउन गइजाने। अब तिमीहरू अब गाउँका युवाहरू छौ, म बुढिसकेँ, मेरो भागको काम तिमीहरूले लग्नुपर्छ भनेर उहाँ हामीहरूलाई युवाहरूलाई त्यहाँका केटाकेटीहरूलाई उहाँले सिकाइराख्नु भएको छ। हामीले पनि गरिरहेछौँ। उहाँलाई सपोर्टिङ हामीले उहाँको सल्लाह अनुसार हामी गएकै छौँ, उहाँलाई मानेकै छौँ। गाउँले बुढापाकाहरू उहाँको राय सल्लाह लिइरहेकै छ।
बुवा चाहिँ डोल्पाको एउटा इतिहासको रूपमा मान्छेले चिन्छन्। अब यो मैले छोराले अब एउटा प्रशंसा मात्रै गर्यो भन्ने कुरा आउन सक्छ, तर डोल्पा समग्र डोल्पाले चिन्ने भनेको के हो भने एउटा डोल्पाको धरोहर, इतिहास, त्यहाँको चाहिँ कला संस्कृतिविद, र यो नाट्य क्षेत्रमा पनि, गायन क्षेत्रमा पनि हरेक ठाउँमा चाहिँ एकदम अब्बल मान्छेको रूपमा डोल्पालीले चिन्छन्। र मैले पनि हरेक ठाउँमा जाँदै गर्दाखेरि हरेक मान्छेहरूसँग भेटघाट गर्दै गर्दाखेरि ठुल्ठुला मान्छेले तिमी कसको छोरा भन्दाखेरि म फलानु चाहिँ रविप्रसाद न्यौपानेको छोरा, त्रिपुराको बस्नुहुन्छ नि उहाँको छोरा भन्दाखेरि उहाँहरूले पनि अर्कै किसिमको व्यवहार गर्ने, यस्तो चाहिँ राम्रो व्यक्तिको छोरा हुनुहुँदो रहेछ, कला संस्कृति बुवामा कति धेरै छ, त्यो तपाईँमा सर्या छ कि छैन, तपाईँले गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुराहरू आउँछ। त्यो हिसाबले एउटा चाहिँ बुवाको जुन कला संस्कृति छ त्यो कला संस्कृति चाहिँ डोल्पामा मात्रै सीमित भयो। त्यो चाहिँ कुनै पनि अब सञ्चार माध्यम मार्फत अथवा कुनै राज्यले त्यो कुराहरू चाहिँ बाहिर ल्याउन सकेन। तर डोल्पामा एकदम चाहिँ घन्किराख्ने कला संस्कृति भयो, त्यसले चाहिँ उचित स्थान पाउन सकेन जस्तो लाग्छ मलाई।
उहाँ बुवाहरूसँग भेटघाट चाहिँ भएको चाहिँ लगभग 2 हप्ता हुन लाग्यो र सुरुको दिनमा चाहिँ मसँग कुरा भएन, भोलिपल्ट उहाँसँग कुरा भयो। उहाँले चाहिँ कुरा के राख्नु भने मैले रेडियो नेपालमा धर्मराज थापाहरू उहाँ चाहिँ बाहिर जाँदाखेरि 4 वर्ष म रेडियो नेपालमा जागिर खाएँ। त्यसपछि म डोल्पामा गएँ अनि बाबुकहाँ म बस्न पाउनु पनि अति भाग्यमानी माने, किन हजुरको व्यवहार राम्रो लाग्यो, मेरो चाहिँ यस्तो यस्तो हो, म डोल्पाको बसाइ हो, मसँग भएका चिजहरू तपाईँलाई चाहेको चिज मैले सक्ने तपाईँलाई उपलब्ध गराउँछु अनि भनेर उहाँले यस्ता कुरा राख्नु भएकोले उहाँको खुल्ला दिल के एकदम खुसी। तर काठमाडौँमा बस्दाखेरि कतिपय मान्छेहरूले बोल्न गाह्रो मान्ने, भाडामा बसेको त हो नि भन्ने त्यस्तो फिलिङ गर्ने, तर हजुरमा त्यो देखिएन। हजुरको व्यवहार असाध्यै राम्रो लाग्यो र कुनै बेला अब उता आउनुभयो भने मैले गर्न सक्ने सहयोग तपाईँलाई म गर्नेछु उहाँले भन्नुभयो। हजुरले यो भन्नु नै मेरो लागि लाखौँ हो, यो हजुरले गरे सरै हो, बोल्नुभयो त्यो पनि मेरो लागि ठुलो हो, यसको लागि बुवा केही नमान्नु होला भनेर भने। तर बुबाको व्यवहार असाध्यै राम्रो छ माहौल। उहाँ चाहिँ 2026 सालमा काठमाडौँ छिरेर 4 वर्ष बसेर जानुभएको छ त्यो बेलामा पनि। र त्यो बेलाका उहाँका उमेरको मान्छे हेर्ने हो भने तर यतिको तगडा यतिको राम्रो चाहिँ मैले अहिलेको परिपाटीमा उहाँको एजका मान्छेहरू देखेको छैन, तगडै हुनुहुन्छ उहाँ। अब उहाँको व्यवहार यताउति सबै दुई मान्छेको त थाहा हुन्छ नि, एकै दिनमा 2 दिन यसो 1-2 घन्टा कुरा गर्ने बित्तिकै मान्छेको बानी व्यवहार कस्तो छ भन्ने कुरो ठ्याक्कै छर्लङ्गै छुट्टिन्छ हजुर। तर उहाँको त्यस्तो किनभने नराम्रो व्यवहार सबै सकारात्मक, नकारात्मक कुनै पनि देखिएन उहाँको। एकदम राम्रो एक्टिभिटीमा राम्रो छ, बोलीचाली त्यस्तै छ, कुनै परिवर्तन छैन। जुन हामीहरूको चाहिँ अहिले अब 25-30 वर्षका केटाहरूले चाहिँ 10देखि 35 वर्षका केटाहरूले बोल्ने शैलीहरू उहाँको हावभाव त्यति राम्रो छ कि।
अग्रजहरू हाम्रा जीवित धरोहर हुन्। परिवार, समाज एवं राष्ट्रको उन्नयनमा अग्रजहरूको भूमिका र मार्गदर्शन निकै महत्त्वपूर्ण रहन्छ। त्यसैले जीवनको उत्तरार्ध समय उहाँहरूको सहज जीवनयापनसँगै उहाँहरूमा निहित ज्ञान, सिप पुस्तान्तरणमा राज्यको समन्वयकारी भूमिका अपरिहार्य देखिन्छ।
जस्तै अहिले यहाँमा अब बुढाबुढीलाई अब उहाँलाई ज्येष्ठको आधारले उहाँले 48,000 कति छ पाइराख्नु भएको थियो सेवा सुविधा नगरपालिकाले दिइरहेको पनि छ। अब जस्तै अब मैले अब उहाँलाई कसैको आशा हुन्छ, कतिपय छोराहरू कमाउने हुन्छन्, अब बाउलाई पाल्छन्, आमालाई पाल्छन्। अब भन्दाखेरि अब हामीले कसै मेरो छोराले मेरो आमाले मैले पाल्नुपर्छ, कसै छापो पनि छैन, त्यसमा केही पनि छैन। अहिले सरकारले उहाँहरूलाई दिइरहेको, ए मलाई त सरकारले पालिरहेछ, मैले गरिरहेको छु, उहाँलाई अझै हौसला पनि छ, म अझै बाँच्नु पाएँ, म अझै भत्ता खानु पाएँ हुन्थ्यो भन्ने उहाँलाई बुढाबुढीलाई एकदम उहाँलाई आशा पनि छ। अझै म बढ्नु पाएँ, अझै सरकारले बढाइदिए भए हुन्थ्यो, म अझै बाँच्नु पाएँ हुन्थ्यो, लामो समयसम्म बाँचे भए अझै म सरकारी पैसा खानु पाए हुन्थ्यो भनेर उहाँलाई आशा पनि छ।
खासमा यो ज्येष्ठ नागरिकहरूलाई यो भत्ता दिने यो जुन सरकारले चाहिँ पहिलेदेखि गरेको छ, एकदम सराहनीय छ, एकदम राम्रो काम हो। किनभने अब यो पछिल्लो समय यो कलियुगमा मान्छेहरू एकदम अब सेल्फिस, आफ्नो घरका छोराहरू होइन, घरकै चाहिँ परिवारहरू एकदम स्वार्थी हुने, एउटा सीमित स्वार्थ लिने, बुवा आमालाई त्याग दिने, छोराछोरी हुँदाहुँदै, छोराछोरीको जागिर हुँदाहुँदै, छोराछोरी कमाउने हुँदाहुँदै बुवा आमालाई चाहिँ वृद्धाश्रममा राख्ने अथवा चाहिँ नराम्रो व्यवहार गर्ने, त्यो किसिमको व्यवहार गर्ने परिपाटी थियो, अहिले पनि छ कायम। त्यसै क्रममा सरकारले जुन वृद्ध भत्ता चाहिँ व्यवस्था गर्यो, यसले गर्दाखेरि धेरै चाहिँ वृद्धहरूलाई धेरै सहज भएको छ। विशेष गरेर डोल्पा लगायतका कर्णालीका दुर्गम जिल्लामा त अझ सहज छ, किनभने त्यहाँको चाहिँ औसत आयु पनि एकदम कम, कर्णालीको औसत आयु पनि कम छ र त्यसमा पनि त्यहाँको चाहिँ चेतना, पारिवारिक चेतना पनि कम छ।
बुवा आमालाई चाहिँ अब राम्रोसँग नहेरे हुन्छ भन्ने टाइपको त्यो चेतना भएको अवस्थामा अहिले जुन सरकारले भत्ता दिएको छ त्यसले चाहिँ आत्मनिर्भर बनाएको छ बुढापाकाले। छोराछोरीले हेरेनन् अथवा छोरा बुहारीले हेरेनन् भने पनि मलाई सरकारले भत्ता दिन्छ, त्यही भत्ताले म चाहिँ जीवन निर्वाह गर्छु भन्ने टाइपको छ। र पर्याप्तको कुरा गर्दाखेरि अवश्य पनि यो डोल्पा, हुम्ला, मुगला, मुगु, जुम्ला लगायत कर्णालीका जिल्लाहरू छन्, त्यो मात्र नभई अन्य चाहिँ हिमाली जिल्लाहरू छन्, त्यहाँ चाहिँ अत्यन्तै महँगी छ, यातायातको सुविधा छैन, एकदम चाहिँ सुविधा पुगेको छैन, महँगी छ, उब्जनी कम हुन्छ। त्यस्तो अवस्थामा सरकारले जुन सीमित मात्रामा थोरै एउटा चाहिँ भत्ता दिन्छ त्यसले चाहिँ पुग्ने अवस्था छैन, किनभने त्यहाँको चाहिँ महँगीको कारण अब एउटा चाहिँ चामल 25 केजीको चामल किन्दाखेरि 3500 4000 तिर्नुपर्छ, अझ अप्पर डोल्पामा त्यसको महँगो डबल दोब्बर तेब्बर चाहिँ मूल्य तिर्नुपर्छ। त्यस्तो अवस्था छ भनेपछि सरकारले दिएको त्यो भत्ताले पुग्ने अवस्था छैन। र डोल्पावासीको अथवा चाहिँ समग्र विकट क्षेत्रका चाहिँ वृद्ध वृद्धाको धारणा पनि के छ भने यो भत्ता चाहिँ वृद्ध भत्ता चाहिँ बढाइदियोस् र बुढाबुढीलाई अझ चाहिँ सहज होस् जीवन निर्वाह गर्न। एउटा चाहिँ जीवनको उत्तरार्ध, वृद्धावस्था भनेको जीवनको उत्तरार्धको अवस्था हो, त्यस्तो अवस्थामा चाहिँ वृद्ध वृद्धालाई अलिक सहज होस् भनेर चाहिँ सोच हुन्छ उनीहरूको। त्यस्तो अवस्थामा सरकारले बढाइदियोस् जस्तो लाग्छ मलाई।
जस्तो सुगम क्षेत्रमा कतिपय ठाउँमा अब ज्येष्ठ नागरिकले काम केही नभएको सरकारले गरेको सराहनीय छ, यसको लागि धेरै उपलब्ध राम्रो पनि हो। र यही अब म दुर्गममा जान्न, अहिले सुगममा के छ भइरहेछ भने सुगममा पनि ज्येष्ठ नागरिकहरूलाई कतिपयलाई यो सरकार नेपाल सरकारले दिएको भत्तामा उनीहरूलाई 10 दिन 15 दिनभन्दा बढी पुग्दैन। त्यही पनि आफ्नै गार्जेनले पनि त्यो भत्ता दिएन भने कतिपय ठाउँमा यही काठमाडौँ भ्यालीमा पनि रोएर हिँड्ने बनाएका छन्। त्यो भत्ता दिएन भनेर ती बच्चा बाबा वृद्ध बाबुआमालाई त्यही भत्ता लिने दिनमा पनि सँगसँगै गएर मेरो आँखाले कति यही काठमाडौँ भ्यालीमा कति ठाउँ देखाएको छु, त्यो पैसा 200-400 चाहिँ दिने, अरू सर्लक्कै लिएर हिँड्या पनि देखिया छ। अब दुर्गममा त झन् कुरै नगर्नु, दुर्गममा त झन् आफ्नो अब अविकसित हो, काम त्यति गरे हुन्नन्, कमाइ धमाइ हुन्न, महँगी हुन्छ। अब यहाँ त काठमाडौँमा त एक ठाउँ भएन भने अर्को ठाउँले ए माया दया त गर्छ नि बुढापाकालाई। त्यसको लागि चाहिँ गभर्मेन्टले मात्रै सबै चिज अब हामीले गभर्मेन्टको भर परेर पनि भएन, आफ्ना घरका गार्जेनहरूले पनि आफूले सक्दो आफूले गर्न सक्ने चिजहरू घरका गार्जेनले पनि सहयोग चाहिँ गर्नुपर्छ वृद्ध मान्छेहरूलाई। तर यो परिपाटी चाहिँ धेरै कम छ हाम्रो नेपाल होल अधिराज्यमा, काहीँ पनि राम्रो चाहिँ देखिया छैन हजुर।
जागिरी खानेले जागिरी खाला, जागिरी आला खाला, हामी जागिरी खाएको छैन। अब जग्गा जमिन हुँदैन, लेख्या पढ्या भएपछि पनि अब कहाँबाट पैसा आउँछ? पहाडको ठाउँमा आलु खाने, सिस्नो साग खाने मान्छे भए हुनाले भर्ता दिनु अति राम्रो। अन्त पुगे पुगेन हाम्रो पहाडपट्टि हामी न पुगेन भर्ताले, हामी बुढाबुढी न पुगेन, हामी न पुगेन, भर्ता पुगेन हामी न। हामीले सरकारले भर्ता हामी सबैभन्दा लगभग डोल्पामा ज्येष्ठको ज्येष्ठ नागरिक एउटा म छु र अझै पनि त्यहाँ मेरो नागरिकताको हिसाब प्रमाण गर्दा त मेरो 50, 86, 87 वर्ष पुगेको छ। अब 88 89 90 मेरो 3 वर्ष पुग्यो भने त मेरो 90 वर्ष हुन्छ हेर्नु। र मैले अहिले त्यहीले पनि पुगेन, कहाँ जाउँ अब गरौँ? अब त्यही भए हुनाले कहीँ डुल्नु पनि भर्ता भइदिए अब जाउँ डुल्नु, हप्ता डुल्ने अब पुगेन, लाउनुपर्छ न्यानो न्याको यति बाक्लो लुगा चाहिन्छ, चिसो हुन्छ, जाडो हुन्छ, आएको हुन्छ। त्यसो अझै भर्ता के हामीलाई ज्येष्ठ नागरिकता भर्ता बढाइदिनुपर्छ कि मलाई चाहिँ एउटा लेखकमा काहीँ एउटा चाहिँ भनौँ नगरपालिका अथवा कुनै ठाउँमा मलाई लेखकमा राखिदिनुपर्छ। म लेख्न लाग्छु, म सम्पूर्ण म कुरा लेखिदिन्छु। ए छमक मेरी माला छमक, छमक मेरी माला छमक, सिंह बन्ना पो छुडै लामो, छमक मेरी माला छमक, छमक मेरी माला छमक, बल्लतिर स्याको छमक मेरी माला छमक, बल्लतिर स्याको छमक मेरी माला छमक, लाग्दैन बारोले मलाई छमक मेरी माला छमक, लाग्दैन बारोले मलाई छमक मेरी माला छमक सुनले बिर्सेको छमक मेरी माला छमक सुनले बिर्सेको छमक मेरी माला छमक।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो कवि, साहित्यकर्मी, एउटा सर्जक, अग्रज व्यक्तित्व रविप्रसाद न्यौपाने। उहाँसँगको यो प्रस्तुति, उहाँबारेको प्रस्तुति र यो कुराकानीसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि उपस्थित हुनेछौँ। आजको लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।